2001 को मिस नेपाल।
मेरो बहिनीको च्यानल हेरिदिनु होला, माया गरिदिनु होला।
गलु।
Thank you.
High दिदी। सेकुवा पाक्दैछ।
Hi mama.
Hi guys, welcome to the vlog. Nepal भन्न।
No, Philippines.
उठाउन आऊ तिमी त्यही बेला।
Wow,
Filipino bake shop. अहिले मेरो हस्बेन्ड उहाँ बाहिर उहाँ हाँसिरहनु भएको छ। उहाँले चाहिँ छोरीको बर्थडे मनाइदिउँ त आएको बेला हामी दुईजनाले भनेर हामीले गरिदियौँ।
Hello everyone, new day new ब्लगको सुरुवात भइसकेको छ। आज चाहिँ हामी हाम्रो सिमरन दिदीको बर्थडे सेलिब्रेसनमा गइरहेका छौँ। अन्तिमसम्म हेरेर हामीलाई प्रतिक्रिया दिनुहोला। धन्यवाद।
मेरो आजको ड्रेस सेतै भएकी छु म। बालुवाटार पार्टी प्यालेस हो यो चाहिँ। हाम्रो बर्थडे गलु।
Thank you.
High दिदी, ह्याप्पी बर्थडे।
यस्तै हो ल प्रभावती दिदी। खै छोरा कस्तो बिल्ल। हाई छोरी।
Hi, happy birthday.
मेकअप त बुढी। Thank you. बुढेसकालको मेकअप
राम्रो देखेको।
के खा भित्र दिदीले।
सेकुवा पाक्दैछ अनि मोमो पनि हुँदैछ। हामी यहाँ बालुवाटार पार्टी प्यालेस, ए बालुवाटार प्यालेस मात्र रहेछ नि त। बर्थडे गर्ल हिँड्दै हुनुहुन्छ। उहाँ चाहिँ निलम दिदी। हाई निलम दिदीज्यू, नमस्ते।
हाई नमस्ते, मेरो बहिनीको च्यानल हेरिदिनु होला, माया गरिदिनु होला। अरू के भन्नु, त्यस्तै हो।
Thank you. दिस्यो म यसो गई खान्छु त।
दाइ मोमो भएको हो, मोमो त अघि नै भइसक्यो नि। मोमो दिनु न दाइ। दाइ मोमो।
ड्याडी मलाई पनि हाल्नु। कति खानुहुन्छ? ए हुन्छ
हाई मितिनी। वाउ म्याम, उहाँ चाहिँ सुजाता दिदी, उहाँ मुसी छोरी। आफूलाई खिच्दिनँ कि?
हाई ममा।
मलाई कपाल बनाउनु माथि
ल सेक्सी सेक्सी छोरीहरू दिदी हो है उहाँ चाहिँ फेरि। वाउ, विमला शेरचन।
त्यो जस्तो राम्रो जिन्दगीमा कहिले देखेको थिएन।
हामी आज आछौँ सिमरन दिदीको बर्थडेमा। ह्याप्पी बर्थडे सिमरन दिदी, यति राम्रो पार्टी दिनुभएकोमा।
हामी यहाँ आएको आज हामी चाहिँ बालुवाटार प्यालेसमा।
अब आज बाँकी
उहाँ चाहिँ कायु दिदी।
हाई, म चाहिँ 2001 को Miss Nepal.
Hi guys, welcome to the vlog.
Hi again. Oh my god,
म खाइरहेको छु। ओके भन्नुहोस् न।
सन्चै हुनुहुन्छ हजुर?
म एकदम ठिकै छु, हजुरको माया दयाले बचिराखेको छु।
Thank you so much.
हजुरको चाहिँ बर्थडे यसरी कहिले मनाउनुहुन्छ?
You know मैले बर्थडे मनाउन छोडिसकेको छ, बट हजुरले अब हजुरको च्यानल हिट होस् होइन, म यस्तो बर्थडे त के मेरो हरेक महिनामा पार्टी थ्रो गरिदिन्छु। मलाई कुन ठुलो कुरा हो र पार्टी थ्रो गर्नु।
वाउ, सो गर्जियस दिदी। अनि अहिले हजुर केमा बिजी हुनुहुन्छ?
अहिले म रुबिनाको युट्युब च्यानलमा बोल्नमा बिजी छु। अरू भनेको मेरो पढाइ भइरहेछ, अब कलेज जोइन गरेको छ होइन, त्यही कुरामा मात्रै।
हजुर।
अरू भनेको अलिकति रिसर्च गरिरहेको छु।
ए हस्, धन्यवाद दिदी।
Thank you.
Hi beautiful girl. Hi, के भन्न चाहनुहुन्छ आज कहाँ आएको हामी?
Hi, केही पनि भन्न चाहदिनँ, जस्ट मेरो फोटो मात्रै क्लिक गर्नु, भिडियो मात्रै।
भिडियोमा त क्लिक। वाउ, टन टन टन। नेपाल भन्न।
No, Philippines.
आज मेरो बर्थडे हो यहाँ होइन, सबैजना आइदिनु होला मेरो एलजिबिटिआई कमिटीको लागि। मैले आज यो सोल्टी होटलमा गरेकी छु होइन, कति सेलिब्रेटीहरू पनि बाहिर आइरहनु भएको छ। करिश्मा मानन्धरदेखिबाट गौरी मल्लदेखिबाट सबैलाई मैले गरेको छु।
हो।
मेरो बुटीको लुगाहरू चाहिँ तयार भइसक्यो होला, म अब चेन्ज हुँदैछु होइन, म अहिले हल्का इन्जोय गरिरहेको छु।
ए अब कतिखेर हजुरको बुटीको लुगा लाउनुहुन्छ त?
अनि ल्याइसकेको छ त्यहाँ मेरो मेकअप आर्टिस्ट होइन, मेरो डिजाइनर होइन, मेरो फोटोसुटहरू मेरो सबैजना आइसक्नु भएको छ। अब म रेडी भइसकेँ।
ए बर्थडेको भेन्यू। हाई एभ्रिबडी, मेरो ब्लग हो। वाउ, जानकी दिदीको मेकअप कसले गरिदिएको?
युट्युबर।
अनि रमा दिदीको कसले?
यस्तो पनि
ल बुढाबुढीको लभ कसरी भयो सुरुमा? दिदी भन्छ त।
ए रोजगार भयो।
अबे
दुईजनाले खाइसक्यो। होइन,
दुईजनाले खानुभएको?
म खाएर जान्थेँ, उनी उठाउन आउँथिन् त्यही बेला।
युट्युबमा आउँछ यो त।
हो त, म रोजगार जान्थेँ, बिचरा उनी उठाउन आउँथिन्।
आमा
कहाँको के हो भनेर पछि भेटघाट भयो, त्यहाँदेखि उठाएपछि अब माया बस्यो। त्यहाँदेखि मैले पनि सोधेँ, सोधेपछि बिचरा मलाई उठाउन माया, अब त्यो उनी उठाउन आइन्, म रोजगार लडेको।
ए आजको बर्थडे गर्लको भेन्यू कस्तो राम्रो होटेलमा हाम्रो दिदीले बर्थडे गर्नुभएको। हाई लक्ष्मण दाई, चियर्स। Hi everybody.
उनीहरूकोमा नजाने
हाई गर्दैछु दिजु। बर्थडे गर्लले घन्टी बजाउँदै बोलाउँदै हुनुहुन्छ, बजाउनु त एकचोटि। वाउ, आउनु सबैजना आउनु। हाई दिदी, सेवा श्यामुना हावा। कहाँ हराउनु भएको यत्रो लङ टाइम नो सी?
म हेर्नुहोस् न, म मलङ्गवा गएको थिएँ अनि त्यसपछि जनकपुरबाट फ्लाइट भयो। It's like मेरो 7 बजे काठमाडौँमा ल्यान्ड भएर मैले माथिको घर गरेर अनि जस्ट सावरै अनि जस्ट स्मल टचअप मात्र गरेर I just change the dress and I back to my मितिनीको बर्थडेमा।
A good to see you.
Thank you, नमस्ते।
आजको birthday cake, birthday girl
And sponsor by me.
Wow Nilam दिदी।
ल यो बाँधिसक्यो कि?
केकको स्पोन्सर चाहिँ उहाँ हुनुहुन्छ है। केक चाहिएमा उहाँलाई contact गर्नु होला।
You can support me.
Birthday girl सिमरन दिदीको बर्थडे आज।
Video खिचिदिए।
Hi gorgeous couple.
ल छिटो खिच्देऊ न। यता आउन पिटर कि यता भयो।
Sorry Ammi.
मामुलाई केक मन पर्यो अरे। Thank you so much भूमिका दिज्यू।
Thank you दिजु।
दिने भनेको यहाँ नबस्नु भन्यो अनि यता सार्न।
निलम दिदीले अरे केक ल्याउनु भयो।
Wow, yes. Thank you so much for liking cake जुन मैले ल्याएँ।
दिदीको त खिच्नु परिहाल्यो नि। गायु दिदी, गायु दिदी, गायु दिदी, के भन्नुहुन्छ? उहाँ चाहिँ मेरो मितिनी हो, रक्सी खाएर झ्याप भइसके, केही न काम कि भइसके।
मेरो बेस्ट फ्रेन्ड। आज मैले युएसएबाट आएर मैले छोरीको बर्थडे मनाइदिएको छु।
यता आऊ यता।
यसमा तपाईँहरू पनि आउनु होला आफ्नो छोरीको रोयल welcome party प्यालेसमा। म भोलि अब एक हप्तापछि युएसए जाँदैछु।
वा, ग्रिन कार्ड होल्डर हो दिदी, green card holder.
Green card मेरो हस्बेन्ड पनि आउनु भएको छ, तर उहाँ मिडियासँग नै अबद्ध हुनु। अहिले मेरो हस्बेन्ड उहाँ बाहिर उहाँ हाँसिरहनु भएको छ। उहाँले नै छोरीको बर्थडे मनाइदिउँ त आएको बेला हामी दुईजनाले भनेर हामीले गरिदियौँ।
अँ अँ
त्यसको लागि thank you so much. हामी नेपाली भएपछि एलजिबिटिआई कम्युनिटीलाई पनि सहयोग गरौँ न भनेर मैले त्यस्तो गरेको।
अँ उहाँ त होइन नि।
उहाँलाई पनि मैले मेरो एकदमै नजिकै साथी हो, अहिले उहाँ चाहिँ मेरै फ्ल्याटमा बस्नुहुन्छ युएसएमा।
अँ
इभेन्टमा 100वटा ऊ आएको इभेन्टमा आइस, मेरो आफ्नै नभए।
पैसा काउन्ट गर्न चाहिँ उहाँ बस्नु भएको छ, पैसा काउन्ट गर्न चाहिँ उहाँ बस्नु भएको। वाउ क्याटलिन।
नम्बर 1 हो।
निलम दिदी बाई गएको।
Bye.
कस्तो भयो त हजुरको party?
Thank you for everything. I really like.
हो, अनि हजुरले केक ल्याउनु पर्यो भने हजुरलाई सम्झिनु हो।
है अबदेखि मलाई भन्नु।
के छ हजुरको भन्नु त नाम?
Filipino bake shop.
ए wow, thank you, bye.
Bye bye. Kiss गरेको मलाई।
जाम।
दाइबाट बटुल सबैलाई।
दिजु, के छ खबर हजुरको? यता दिजूको के छ?
ठिक छ बहिनी, ठिक छ।
कस्तो भयो त आजको बर्थडे?
अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूलाई भ्लग रिलेटेड केही प्रतिक्रिया छ भने मलाई कमेन्ट सेक्सनमा प्रतिक्रिया छोड्नुहोला। आजको लागि यति नै। हस्, धन्यवाद। फेरि अर्को भ्लगमा भेट्नेछौँ। शुभ रात्रि।